असाध्यै बदनियतपूर्ण यो सरकारको के भइरहेको छ त भन्दाखेरि अरूकालाई चाहिँ छानी छानी कारवाही गर्ने, छानी छानी पक्राउने, आफ्नालाई चाहिँ जोगाउने, धेरै पर जानुपर्छ। र नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई चाहिँ अब सिधै छ त्यहाँ, हैन, सहकारीमा जोडिएको कुनै कारवाही नै छैन। त्यसै गरी ऋषिकेश पोखरेल एमालेको अहिले लेखा समितिको सभापति, उसको बारेमा पनि चाहिँ उसलाई पनि संरक्षण गरिरहेको छ, हैन। यस्तो परिस्थिति बनिरहेको छ कि सरकार दिन प्रतिदिन अधोगतितिर गइरहेको छ। मुख्यतः आजको बैठकको एजेन्डा भनेको चाहिँ आगामी पौषको 21 गते बस्ने केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्ने थियो। केन्द्रीय समितिको बैठकको एजेन्डामा अब सधैँभरि हाम्रो श्रद्धाञ्जली हुन्छ एक नम्बरमा, दुई नम्बरमा रिपोर्टिङ सबभन्दा पहिला पार्टीको अध्यक्षले ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि सबै प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्छन्। अनि त्यसको साथसाथै अध्यक्षले राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यसमा वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक खालको कुरा हुनेछ। अर्थात् त्यसको शीर्षक पार्टी रूपान्तरण र पुनर्निर्माणको सङ्कल्प आजको आवश्यकता भन्ने शीर्षकमा उहाँले प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। अनि त्यसपछि त्यो आगामी कार्ययोजना प्रस्तुत हुनेछ। कार्ययोजनामा सङ्गठनात्मक प्रस्ताव र त्यसै गरी अरू विविध प्रस्तावहरू हुनेछन्। त्यसको साथसाथै अब आज उहाँले भन्नुभएको चाहिँ कुरा के छ भने अब अन्तर्राष्ट्रिय परिस्थिति पनि अत्यन्त द्वन्द्वग्रस्त भइरहेको छ र अब शक्ति राष्ट्रहरूको बिचमा चाहिँ प्रतिद्वन्द्विता झन् झन् तीव्र हुँदै गएको छ र यो परिस्थितिमा अब राष्ट्रिय एकताको सबभन्दा बढी खाँचो परेको छ र अहिले सरकारले संविधान सभाको कुरा चलाइरहेको छ। संविधान संशोधनमा हाम्रो पार्टीको प्रष्ट धारणा के छ भने अग्रगमनका लागि, परिवर्तनका लागि र जनताका अधिकारलाई अझ विकास, अझ विस्तार गर्नका लागि संविधान संशोधन गर्न हामीलाई नै आवश्यक छ। तर अहिलेको राष्ट्रको आवश्यकता संविधान संशोधन हो कि संविधानको मर्म र भावना अनुसार कार्यान्वयनको आवश्यकता हो? हाम्रो पार्टीलाई के लागेको छ भने संविधान जसरी इमान्दारितापूर्वक त्यसलाई कार्यान्वयन गरिनु पर्थ्यो, संविधानको अभ्यास जसरी गरिनु पर्थ्यो, त्यो राम्रोसित अभ्यास भएको छैन। हाम्रो संविधान लोकतन्त्रका मूल्य मान्यता अनुसार मात्रै होइन, नयाँ मूल्य मान्यतालाई नै समेटेर बनाइएको छ, त्यसको कार्यान्वयन भएको छैन। हुन त यो कुरा पनि प्रष्टै छ कि अहिलेको सरकार, पहिलो र दोस्रो सरकार मिलेर सरकार बन्ने कुरा अस्वाभाविक छ, अप्राकृत छ। तर उहाँहरूले अब हामी ठुलो कुरो गर्दैछौँ भनेर संविधान संशोधनको कुरा आवरणमा मात्रै भन्नुभएको हो। त्यसलाई बहाना बनाएर उहाँहरूलाई चाहिँ सत्ता चाहिएको थियो। तरै पनि हाम्रो कुरा के छ त भन्दाखेरि अहिले संविधान संशोधन होइन, त्यसको राम्रो र प्रभावकारी कार्यान्वयन हो, त्यतातिर जानुपर्छ भन्ने छ। र साँच्चीकै अब एक दशक भइसक्यो, संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो भने हाम्रो कुरा के भने संविधान संशोधनका लागि अब अलिकति नयाँ सिराबाट सोच्नुपर्छ। यही यथास्थितिवादी ढङ्गले राष्ट्रमा देखा परेका समस्याहरू, अहिले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका समस्याहरूको, चुनौतीहरूको सामना गर्न सकिँदैन। मैले अघि नै भने यो चाहिँ एक प्रकारले ठुलो चुनौती पैदा भएको छ। यो चुनौतीको सामना गर्नका लागि एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्छ। त्यो राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि देशका सबै पार्टीहरू, अझ विशेष गरी संसदमा भएका सबै पार्टीहरूका बिचमा राम्रो, खुला, सिधा, पारदर्शी ढङ्गले छलफल बहस गरिरहनुपर्छ, गर्नुपर्छ। त्यसका आधारमा एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। राष्ट्रिय दृष्टिकोणको आधारमा हामीले हाम्रो विश्व दृष्टिकोण के हो, हाम्रो अहिले भइरहेका घटनाक्रमहरूमा सरकार एक प्रकारले भन्ने हो भने बेखबर जस्तो छ अन्तर्राष्ट्रिय मामलामा। हुन त सरकार हरेक कुरामा अनुपस्थित जस्तै छ। एक प्रकारले भन्ने हो भने सरकार असफल भइ नै सकेको छ र बरु सरकार उल्टो दिशातिर जान लागिरहेको छ सुशासनका विरुद्धमा र भ्रष्टाचार गर्नेहरूलाई चाहिँ संरक्षण गर्ने कुरामा, माफियाहरू बिचौलियाहरूको संरक्षणमा सरकार लागिरहेको छ। मैले धेरै उदाहरण दिनुपर्छ जस्तो लाग्दैन, तपाईँहरूलाई थाहा छ। अब यता विद्युत प्राधिकरणमा अलिकति राम्रो काम भइरहेको थियो, त्यो नाफातिर गइरहेको छ, त्यसमा अवरोध गर्ने, त्यसको नेतृत्वलाई चाहिँ निकाल्न खोज्ने, त्यसै गरी चाहिँ भनौँ न मुद्दा चलिरहेका मान्छेहरूबाट र अदालतले दोषी ठहराएका मान्छेहरूबाट चाहिँ दान लिने जस्ता कुरा, यो प्रथम दृष्टिमै भ्रष्टाचारलाई पक्षपोषण गर्ने कुरा हुन्छ। त्यसै गरी अहिले सबैभन्दा हास्यास्पद, सबैभन्दा चाहिँ असाध्यै गम्भीर कुरा के भएको छ भने तपाईँहरूले सुन्नुभएको होला, समाचारमा पक्कै सुन्नुभएको छ, तपाईँहरू तीखा नजरले हेरिराख्नु भएको छ। त्रिभुवन विश्वविद्यालय भनेको हाम्रो देशको चाहिँ ऐश्वर्य हो, त्यो गरिमाको चाहिँ एउटा धरोहर हो। त्यहाँ चाहिँ अहिले एउटा गुन्डाहरूको क्रीडास्थल जस्तो हुन पुगेको छ। वास्तवमा इतिहासमा पहिलो पटक प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक सिंहदरबारमा गर्नुभयो। इतिहासमा अहिलेसम्म त्यस्तो भएको थिएन, किनभने सिनेटको बैठक त्यही प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा गएर गर्नु पर्थ्यो। त्यहाँ नगरेर उहाँले त प्रशासनिक थलो सिंहदरबारमा गर्नुभएको छ। त्यसकारण यो पनि अब त्यहाँ पनि तपाईँहरूलाई यो कुरा थाहा छ, म अहिले स्मरण गराउन चाहन्छु। त्यहाँको उपकुलपति केशरजङ बराल मेरिटोक्रेसीको आधारमा, प्रतिस्पर्धाको आधारमा छानिनु भएको हो, त्यो उहाँलाई मन परेन। अर्थात् मैले यी एक दुईवटा उदाहरण दिएर के भन्न खोजेको त भन्दाखेरि जसले राम्रो काम गरेका छन्, जो जो सुशासनतिर छन्, तिनीहरूलाई चाहिँ अवरोध सिर्जना गर्ने, तिनीहरूलाई दुःख दिने, तिनीहरूलाई निकाल्न प्रयत्न गर्ने र बिचौलियाहरू र भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने काम भइरहेको छ। र अझ असाध्यै बदनियतपूर्ण यो सरकारको के भइरहेको छ त भन्दाखेरि अरूकालाई चाहिँ छानी छानी कारवाही गर्ने, छानी छानी पक्रने, आफ्नालाई चाहिँ जोगाउने। धेरै पर जानुपर्छ र नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई चाहिँ अब सिधै छ त्यहाँ, होइन, सहकारीमा जोडिएको कुनै कारवाही नै छैन। त्यसै गरी ऋषिकेश पोखरेल एमालेको अहिले लेखा समितिको सभापति, उसको बारेमा पनि चाहिँ उसलाई पनि संरक्षण गरिरहेको छ, होइन। यस्तो परिस्थिति बनिरहेको छ कि सरकार दिन प्रतिदिन अधोगतितिर गइरहेको छ। यो किन भयो त भन्दाखेरि हामीले जड कारणमा जाँदाखेरि यो सरकार विचार शून्य छ, लोकतान्त्रिक मूल्य मान्यता आदर्शबाट च्युत छ। तपाईँहरूले सुनिसक्नु भएको छ। वास्तवमा त्यहाँ अहिले पार्टीको, यो सरकारको नेतृत्व गरेको पार्टीभित्र लोकतन्त्र त करिब करिब समाप्त भयो। कुनै दिन यो देशमा एमाले पार्टीमा छलफल बहस हुन्छ भन्ने मान्छेले बुझेका थिए। आज त्यो समाप्त भएर यति हो कि कुनै व्यापारीबाट दान लिएर चाहिँ पार्टी बनाउने कुरा गलत छ भनेर बोले बापत भीम रावललाई त पार्टीबाट निष्कासन नै भयो र बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई 6 महिना निलम्बन। अब वास्तवमा बोल्न मुख थुनेर चाहिँ शासन गर्ने छ भन्नु न। उहाँहरूको पनि पौषको 21 गतेदेखि केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठक नआउँदै अनि पहिले सचिवालयको बैठकबाट 6 महिना निलम्बन गरिदिएपछि त तिनीहरू त बिचरा त्यो केन्द्रीय समितिको बैठकमै बस्न पाएन। यो हदसम्मको निरङ्कुशता, यो हदसम्मको तानाशाहीकरण भएको छ कि वास्तवमा यस्तो हरकतले पहिलो र दोस्रो पार्टी मिलेर बनेको यो सरकार त जान्छ जान्छ, तर देश भयानक सङ्कटको भुमरीमा पर्दैछ। त्यसकारण आजको हाम्रो बैठकले बडो गम्भीरतापूर्वक के भनेको छ भनेदेखि अब हामीले चाहिँ रूपान्तरण हुनुपर्छ, रूपान्तरण भएर जनताको बिचमा जानुपर्छ भनेर आज हाम्रो पार्टीका अध्यक्षले के भन्नुभएको छ भने दुईटा अभियान चलाउनुपर्छ। एउटा यो मदन भण्डारी लोकमार्गलाई लोकमार्गलाई आधारित बनाएर चलाउनु पर्छ। अर्को मधेसमा केन्द्रित गरेर हुलाकी राजमार्गलाई केन्द्रित बनाएर 6 महिना जनतामा जानुपर्छ। जनताले के चाहेका छन्, जनताले के खोजेका छन्, जनता के विचार गर्दैछन्, यी समग्र कुराको अध्ययन पनि जनतालाई बाट सिक्ने, जनताबाट सिकाउने र एउटा रूपान्तरणको महान प्रक्रियामा जानुपर्छ भनेर के हाम्रो स्थायी समितिका सदस्यहरू मार्फत सिङ्गो पार्टी पङ्क्ति र जनतालाई समेत हामीले चाहिँ अब अपिल गर्नुपर्छ। अपिल गर्ने बेला आयो। यो देश समस्त नेपाली जनताको हो, यो देशको रक्षा गर्ने दायित्व पनि जनताको हो। तर राजनीतिक पार्टीले अग्रगामी विचारसहित, अग्रगामी राजनीतिक कार्यदिशासहित जनतालाई सुसूचित गर्नुपर्छ। हामीले जनतालाई सुसूचित गर्न सक्यौँ भने नेपाली जनता लोकतन्त्रप्रति प्रतिबद्ध छन्, नेपाली जनता लोकतन्त्रको मूल्य मान्यता र आदर्शप्रति प्रतिबद्ध छन्, उहाँहरूलाई समेट्न सकिन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। विगतमा हामीले आदिवासी जनजातिहरूको यो क्षेत्रीय पहिचानहरूमा चाहिँ जति जुन स्तरमा हामीले त्यसलाई चाहिँ उठाउनु पर्थ्यो, जुन स्तरमा त्यसलाई चाहिँ स्थापित गर्नु पर्थ्यो, जनतामा त्यसको बारेमा छलफल बहस चलाउनु पर्थ्यो, त्यो कुरा कमी भएको छ र अब त्यो कमीलाई पुरा गर्नुपर्छ भन्दै हाम्रो पार्टीले अर्को कुरा के गरेको छ त भन्दाखेरि समग्र देशकै सवालमा पनि त्यो हो। हामीले राजनीतिक आन्दोलनहरू धेरै ठुला ठुलाहरू गऱ्यौँ, राजनीतिक परिवर्तन पनि भए। त्यो स्तरमा तपाईँले पनि विचार गर्नुभयो भने त्यो स्तरमा नेपालमा सामाजिक आन्दोलनहरू, सामाजिक जागरणमा चाहिँ धेरै कम कुरा भएको छ। अहिले त यस्तो स्थिति छ कि वास्तवमा यो सरकारको ज्यादतीले, यो सरकारको चाहिँ अधिनायकवादी शैलीले गर्दाखेरि चाहिँ नागरिक समाजका अगुवाहरू पनि वाक्क दिक्क भइरहेका छन्। त्यो नागरिक समाज पनि चाहिँ अलिकति थोरै चाहिँ उदासीन जस्तो, अलिकति चाहिँ जति गरे पनि नहुने भने जस्तोमा परेको छ। त्यसको लागि पनि सबै बुद्धिजीवीहरू, सबै देशभक्त नेपालीहरू, सबैलाई जगाउनका लागि पनि हामीले हिजो हाम्रो वर्गमा आधारित भएर महिला, दलित, जनजाति, आदिवासी सबैमा आधारित भएर जुन महान अभियान चलाएका थियौँ, फेरि एउटा ऐतिहासिक अभियान हामीले चलाउनुपर्छ र सबैलाई चाहिँ हामीले समेटेर लैजानुपर्छ। र म अन्तिममा तपाईँहरूलाई